मेरो आमाको लाइफ पार्टनर मेरो बाउ चाहिँ म सानो हुँदा नै बित्नु भएको। जबबाट बाबा बित्नुभयो त्यस पछाडि आमाले धेरै दुःख पाउनुभयो अरे। जहिले भनिरहनुहुन्थ्यो मलाई हुर्काउन एकदमै गाह्रो भएको थियो अरे आमालाई। त्यही भएर पनि आमाले जहिले भन्नुहुन्थ्यो, त जै कहिले ठुलो हुन्छस् र मलाई पाल्छस्, कहिले मेरो पालो आउने हो भनेर भनिरहनुहुन्थ्यो म सानो हुँदा पनि।
को को बस्नुहुन्छ अनि घरमा?
त्यही एउटा फुलमायाको आमा एउटा पो होला नि। को छ र अरू बस्ने?
यो नक्सा बनाएको मैले अनि यो घरको मैले प्लान पनि बनाएको अनि साथीले बनाएपछि मैले एक्सेप्ट गरेको अनि मैले आमालाई पनि सोधेको थियो। आमाले त त्यति साह्रो बुझ्नुहुन्न, राम्रै छ भन्नुभयो। आमाले राम्रो भनेपछि मैले यो नक्सालाई चाहिँ मैले यो डिजाइनलाई चाहिँ मैले यो 3D डिजाइनलाई चाहिँ मैले एक्सेप्ट गरेर त्यस पछाडि हामीले घर बनाउनको लागि नगरपालिकामा हामीले प्रोसेस गरेको थियौँ। So hello my YouTube family, good morning and welcome and welcome back to my new another vlogs. आजको भ्लगमा म तपाईँहरूलाई चाहिँ हाम्रो नेपालमा रहेको नयाँ घरको चाहिँ होम टुर गराउन चाहन्छु। जुन घर चाहिँ मैले आमाको लागि बनाइदिएको थिएँ भने त्यो घरलाई मैले 90% कम्प्लिट गरिसकेको छु। अनि त्यो घर बनाउँदा मैले गरेको प्लान अनि मैले के के गरेँ अनि कसो कसो गर्नु पर्दो रहेछ अनि मलाई भएको आइडिया अनि नभएको आइडिया सबै स्टोरीहरू पनि म तपाईँहरूलाई सेयर गर्न चाहन्छु भने फटाफट मैले चाहिँ सबैभन्दा सुरुमा के प्लान गरेको थिएँ त्यो प्लान चाहिँ म तपाईँहरूलाई सेयर गरिहाल्छु है त सुरुबाट नै। सबैभन्दा पहिला मैले जग्गा किन्नु परेको थियो। जुन जग्गा चाहिँ मैले 10 धुर किनेको थिएँ त्यो चाहिँ इटरीमा रहेको हलगडामा छ। अनि त्यो जग्गा किनिसकेपछि मैले चाहिँ घर बनाउने प्लान गरेको थिएँ। अनि घर बनाउनको लागि इन्जिनियर चाहिँदो रहेछ। इन्जिनियरहरू त्यति मैले चिनेको थिएन। मेरो घरमा आफन्त मान्छेहरू पनि हुनुहुन्न, मेरो दाजुभाइहरू पनि हुनुहुन्न, आमा एक्लै हुनुहुन्छ। त्यही भएको कारणले मैले इन्जिनियरहरू पनि चिनेको थिइनँ भने मेरो एउटा साथी चाहिँ इन्जिनियर पढेको थियो। अनि त्यही साथीलाई कन्ट्याक्ट गरेर उसँग मैले धेरै नक्साहरू बनाएँ, जसमध्येको चाहिँ यो फाइनल नक्सा चाहिँ यस्तो बनाइएको थियो। यो घरको बारेमा मलाई सबै कुरा तपाईँहरूलाई भन्नको लागि देखाउनको लागि सजिलो होस् भनेर मैले यहाँ ल्यापटपबाट चाहिँ मैले यहाँनिर HDMI को मार्फतबाट एकदम ठुलो पर्दामा मैले तपाईँहरूलाई टिभीमा जोडेर देखाउन लागिरहेको छु। 2.5 तलाको घर बनाउन आँटेको। सो फटाफट अब नक्सा चेक गरिहालौँ है त। सो यो भयो ग्राउन्ड फ्लोर, सबैभन्दा मुनि रहेको ग्राउन्ड फ्लोरको यो 10 धुरमा रहेको यो सबै ल्यान्ड भने यता पूर्वपट्टि फर्केको छ यो घर चाहिँ। अनि यतापट्टिबाट पनि बाटो छ भने यताबाट पनि बाटो, दुवैपट्टिबाट हामी चाहिँ आउन सकिन्छ भने आउँदा आउँदै हामीले चाहिँ यहाँनिर पार्किङ बनाएको छौँ घरभित्र नै। अनि घरभित्रबाट यहाँ आउनु बित्तिकै एउटा मेन डोर बनाएको छौँ। अनि मेन डोर पछि एउटा सिडी भेट्छ, सिडीबाट माथिल्लो तल जान मिल्छ। अनि त्यस पछाडि यहाँ भित्र अनि यहाँनिर पनि एउटा मेन डोर नै बनाएको छौँ, जुन यता सिडीबाट उँभो जाँदा यताको मान्छेहरूको चाहिँ केही पनि देखिन्न। त्यो भएर मैले यहाँनिर पनि डोर लगाउनु लगाएको थिएँ र त्यही अनुरूप साथीले लगाइदिएको छ भने यहाँबाट छिर्न बित्तिकै हामी लिभिङ रुममा छिर्छौँ। अनि लिभिङ रुमबाट चाहिँ हामीले यता पूर्वपट्टि हामीले बेडरुम बनाएको छौँ भने फेरि यता पश्चिमपट्टि पनि किचन बनाएको छौँ। यो लिभिङ रुमबाट दाहिनेपट्टि बेडरुम र किचन, अनि किचनकै अगाडिपट्टि हाम्रो एउटा फेरि बेडरुम छ। बेडरुमबाट भित्र एउटा बाथ टप र एउटा सानो एउटा टोयलेट बनाएको छौँ भने लिभिङ रुमबाट अगाडि पनि एउटा सानो टोयलेट बनाएको छौँ। यो चाहिँ भयो ग्राउन्ड फ्लोरको। ग्राउन्ड फ्लोरमा चाहिँ एउटा किचन, एउटा लिभिङ रुम र एउटा बेडरुम, अर्को नि बेडरुम, जम्मा दुईवटा बेडरुम अनि पार्किङ बनाएको छु भने यहाँबाट यतापट्टि यो यति यति छ, मलाई मजाले पढ्न चाहिँ आउँदैन, घर हेरेपछि मात्रै थाहा हुन्छ। अनि यति यति स्पेस छोडेको छौँ। अनि यो छोडेपछि यसरी यहाँसम्म चाहिँ आउन मिल्छ। यहाँबाट हामी यसरी लुखुर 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 हिँडेर यो राउन्ड हान्न सकिन्छ भने यतापट्टि चाहिँ हाम्रो रहेको छ जिरो, यसलाई चाहिँ जिरो साइड भन्दो रहेछ। यो जिरोपट्टि चाहिँ हामीले एउटा भेन्टिलेटर पनि राख्नु नपर्दो रहेछ। सो यो चाहिँ पुराको टोटल एरिया चाहिँ 10 धुरको है त। 10 धुर भनेको चाहिँ काठमाडौँतिर 5 आना भन्छ है। अनि यतिमा बनिएको यो ग्राउन्ड फ्लोर। अब म फर्स्ट फ्लोर पनि तपाईँहरूलाई देखाइहाल्छु है त। यो नक्सा बनाउन र कन्फर्म गर्न मलाई यति गाह्रो भएको थियो कि ओहो कुरै नगरौँ न। सो ग्राउन्ड फ्लोरबाट हामी सरर यसरी माथि सिडी चढेर आइसकेपछि फर्स्ट फ्लोरमा चाहिँ हामीले यता दाहिनेपट्टि चाहिँ किचन बनाएको छौँ भने यहाँबाट आउन बित्तिकै हामी लिभिङ रुममा आइपुग्छौँ भने लिभिङ रुमबाट यतापट्टि जानको लागि मैले एउटा स्लाइडिङ डोर राखेको छु। स्लाइडिङ डोर युपिभिसीको दामी राखेको छु। अनि यहाँनिर एउटा बाल्कोनी छ, यहाँनिर चाहिँ एउटा चेयरहरू राखेर बसेर ठ्याक्क पूर्वपट्टि हेर्न पनि मिल्ने भनेर यो बाल्कोनी बनाएको छु मैले। अनि त्यस पछाडि यहाँनिर एउटा टोयलेट बनाएको। यो टोयलेट चाहिँ किन बनाएको भने यहाँको लिभिङ रुमको मान्छे पनि यहाँनिर जान्छ नि त, जान सजिलो भयो भने यहाँ सुत्ने मान्छे पनि यहाँनिर जान्छ। यो चाहिँ मैले स्पेसली आमाको लागि बेडरुम बनाएको। अनि यो बेडरुमको लागि चाहिँ यहाँबाट यो डोर र यो डोर सँगसँगै छ, यहाँबाट भित्र छिर्ने अनि यहाँबाट चाहिँ फेरि यता पश्चिमपट्टिको बाल्कोनीमा पनि जान सकिन्छ। अनि त्यहाँ जाने, अनि त्यहाँ गइसकेपछि चाहिँ यो यहाँ सुत्ने मास्टर बेडरुम भयो भने यहीँबाट भित्र टोयलेट बाथरुम सबै यहीँ एट्याच गरेर आमाको लागि स्पेसली यो बनाइदिएको भने।
माथिको एरिया रहेको छ फर्स्ट फ्लोरको भने यति स्क्वायर फुट, यो कति कति यो चाहिँ मलाई खासै भन्न नि आउँदैन, बोल्न पनि आउँदैन र बुझ्दा नि बुझ्दिनँ, त्यो हेर्दै जाँदाखेरि घर हेर्दा मन परेर बनाएको है त। यो नक्सा बुझ्न मलाई सुरुमा अलिकति गाह्रो पनि भएको थियो, तर गर्दै गएपछि आफ्नो पैसा जाने भएपछि बुझ्दो रहेछ क्या। सो तलको ग्राउन्ड फ्लोर र फर्स्ट फ्लोर सकेपछि हामी चढ्छौँ लास्ट फ्लोर सेकेन्ड फ्लोरमा है त। यहाँबाट यसरी सरर चढेर आइसकेपछि चाहिँ यहाँनिर जाने बित्तिकै एउटा सानो कोरिडोर भएको छ, प्यासेज। प्यासेजबाट चाहिँ हामी यतापट्टि बाहिर पनि निस्किन सक्छौँ। बाहिर चाहिँ यहाँनिर मैले वाइन बार बनाएको छु साथीलाई भनेर। म चाहिँ हल्का जाँड पनि खाने भएको मान्छे भएर जाँड खाएरै हुर्केको, त्यो भएर हल्का खान पिउन मनपर्छ। यहाँनिर चाहिँ मैले वाइन बार बनाएको छु। त्यस पछाडि यहाँनिर चाहिँ यो ओपन ट्रेस भइहाल्यो। अनि त्यस पछाडि यहाँनिर एउटा बेडरुम बनाइदिएको छ साथीले, अनि यो मलाई राम्रै लागेको थियो। अनि यहाँनिर आएपछि चाहिँ अनि यहाँनिर एउटा टोयलेट बनाइदिएको थियो, जो माथि हुँदाखेरि सबैले युज गर्ने कमन भनेर। अनि त्यस पछाडि साथीले यहाँनिर नि बेडरुम बनाइदिएछ, अनि यो पनि मलाई एकदमै मन पर्यो। यहीँबाट छिरेर गएपछि यहाँनिर चाहिँ एउटा के हुन्छ भने बाल्कोनीमा नि पुग्छ, जुन तल फर्स्ट फ्लोरमा पनि थियो त्यही फ्लोरको माथि पनि एउटा सेकेन्ड फ्लोरमा पनि एउटा बाल्कोनी रहेको छ, जुनमा बसेर हामीले पश्चिमपट्टि पनि हेर्न सक्छौँ भने पूर्वपट्टि चाहिँ यहाँनिर एउटा ट्रिस छ, ओपन ट्रिस छ त्यो, जुनको लागि ओपन ट्रिसमा चाहिँ यहाँनिर माथि टपमा जानलाई पानीहरू के के को हुन्छ नि भर्याङ, त्यहाँ जानको लागि यो भर्याङ बनाएको भने सबै कुरा त मलाई ठिकै लागेको थियो। त्यो पछाडि चाहिँ मलाई यो दुईवटा रुम चाहिँ ठिक लागेन, किनभने यहाँनिर स्टोर रुम, पूजा गर्ने रुम अनि लन्ड्रीहरू त कहीँ पनि देखिएन यत्रो घर बनाएपछि। त्यो पछाडि मैले साथीलाई भनेर यो दुईवटा रुम चाहिँ रिजेक्ट गरेर एउटामा पूजा गर्ने, एउटामा लन्ड्री र एउटामा यो पुरै स्टोर रुम बनाएर माथि चाहिँ मैले दुईवटा मात्रै रुम राखेको छु भने एउटा टोयलेट राखेको छु र बाँकीलाई चाहिँ मैले स्टोर रुम, पूजा रुम र लन्ड्री रुम बनाएर बनाएको छु। यो चाहिँ फाइनलमा यो सबै नक्सा बाहिरको चाहिँ हेरबदल गर्न नमिल्दो रहेछ, फेरबदल गर्न भित्र चाहिँ भने हामीले जति बेला पनि चेन्ज गर्न मिल्दो रहेछ, त्यो भएर मैले चेन्ज गरिदिएको। यो रहेको थियो तिनवटा फ्लोरको भित्री हाम्रो नक्सा। अब भित्री सकेपछि बाहिरको नक्सा कस्तो भयो, फाइनल्ली हामीले बाहिर चाहिँ कस्तो गर्ने भनेर फेरि त्यसलाई 3D design गरेको थियौँ दुईजनाले नै बोलेर। अनि यो भएन, त्यो भएन, यो भएन भनेर झन्डै मलाई यो नक्सा बनाउनको लागि 20 दिनदेखि 30 दिनै लागेको थियो, एक महिनै लागेको थियो भन्दा हुन्छ। त्यो पनि म भट्टाभट देखाइहाल्छु है त तपाईँहरूलाई। सो भित्रको सबै नक्साहरू बनिसकेपछि चाहिँ अनि हामीले बाहिरको डिजाइन चाहिँ फाइनल्ली यस्तो भएको थियो, जुन चाहिँ मैले एक्सेप्ट पनि गरेको थिएँ। यो नि साथीले बनाएको भने यसको यो चाहिँ पूर्वपट्टि फर्केको भयो। अनि यो गेटहरू पनि यस्तो बनाएको थियो साथीले, यो पनि मलाई राम्रै लागेको थियो। अनि यो भयो पार्किङ है। अनि पार्किङबाट भित्र जाने बित्तिकै यहाँनिर मेन डोर पनि आउँछ। यो भित्रको भयो यो मेन डोर, यहाँनिर चाहिँ मेन डोर छ। अनि साथीले गुरूँग निवास पनि लेखिदिएको रहेछ, त्यो पनि जुन मलाई राम्रै लागेको थियो भने यहाँ माथि लाइट हालिदिएको छ भने यहाँ माथि डोरलाई अँध्यारो नहोस् भनेर यहाँनिर चाहिँ साथीले एउटा सिसा पनि हालिदिएको छ, जो मलाई एकदमै राम्रो लागेको थियो भने यो पूर्वपट्टि फर्केको भयो। अनि यस पछाडि माथिको यो जुन मैले अघि युपिभिसीको स्लाइडिङ डोर भनेको थिएँ लिभिङ रुमबाट बाहिर आउने, त्यो पनि यस्तो रहेको छ, एकदम राम्रो लागेको थियो त्यो पनि मलाई। अनि यो चाहिँ एकदमै डह्रो पनि लाउनु पर्ने भएको थियो, चोरहरू आउँछ नि त के भएर भने यहाँनिर पनि एउटा राम्रो स्पेस नै रहेको छ हेर्नु त। यहाँनिर पनि बसेर बाहिरको पूर्वको हावा पनि खान सकिन्छ भने माथिको त्यस पछाडि यता साथीले चाहिँ यहाँनिर मुनि यहाँनिर चाहिँ गार्डन पनि बनाइदिएको छ। अनि यो पनि मलाई जुन राम्रो लागेको थियो, यो भित्र पार्किङ हुन्छ भने यहाँनिर एउटा गार्डन छ जुन पानी सानी लगाउने यताउता गर्ने साथीले बनाएको थियो, यो पनि मलाई एकदमै राम्रो लागेको छ भने यहाँनिर भाँडाहरू माझ्नको लागि केही गर्नको लागि पनि यहाँ धारा बनाइदिएको थियो, त्यो पनि एकदमै मन परेर मैले एक्सेप्ट गरेको भने यहाँबाट हामीले चाहिँ अर्कोपट्टि यसरी सरर यत्रो ठुलो स्पेस रहेको छ, 3 फिट कि 4 फिट रहेको छ यहाँनिर। यहाँदेखि चाहिँ पूर्वबाट यसरी सरर पश्चिमतिर पनि हामी घुम्न जान सकिन्छ। एकदमै यो चाहिँ राम्रो लागेको थियो मलाई। यहाँबाट बाटो हेर्नु न एकदम राम्रो रहेको छ। अनि पश्चिमपट्टि यहाँनिर साथीले एउटा कोरिडोर पनि बनाएको छ। अनि यो किचनबाट बाहिर निस्किनु नि मिल्छ है, अघि मैले रुम भनेको थिएँ भने यहाँनिर चाहिँ माथिको रुमबाट जुन आमाको रुमबाट बाहिर बाल्कोनीमा आउँछ त्यो पनि एकदम मन परेको थियो। यो सेम मैले माथि पनि बनाएको छु, किनभने माथि पनि स्पेस रह्यो नि त मलाई, त्यो भएर यो मन परेर मैले यहाँनिर पछि बनाउँदाखेरि चाहिँ मैले यसलाई पनि बनाइदिएको, यहाँ अर्को डोर थपेर अनि त्यस पछाडि यो बनाएको छु। अहिले त्यो पनि म देखाउँछु अर्को यसमा चाहिँ छैन। सो फाइनल भ्यू यस्तो देखिएको थियो, एकदम मनै परेको थियो। माथिको टपमा पनि यस्तो रहेको छ, टप सिरिज पनि मलाई एकदमै मनै परेको थियो। यो हेर्नु न यहाँनिर यस्तो गरेको छ जुन मैले जस्ताको तस्तै नै बनाएको छु। अनि यतापट्टि भयो। अनि हाम्रो यहाँ हेर्नु है वाइन, उयो तपाईँहरूलाई वाइन बार पनि देखाइदिन्छु। वाइन बार पनि एकदम राम्रो बनाएको छौँ हामीले। यहाँ हेर्नु न, यो चाहिँ हाम्रो वाइन बार भयो, यो भित्रकै वाइन बार पनि एकदम राम्रो छ, वाइन साइन पनि राखेको छौँ हामीले भने। यो टक्क यस्तै बनाएको छु। अनि ट्याक्कै यहाँनिर एउटा यतापट्टिबाट हावा पनि छिर्छ अनि टक्क भयो भने एकदम रमाइलो छ भने। यहाँनिर हामीले चाहिँ एउटा डोर राख्न बिर्सेछ, जुन चाहिँ यतापट्टि एकदम राम्रो देखिन्छ क्या बाहिर, त्यो भएर पछि मैले एउटा सानो डोर होइन विन्डो चाहिँ राखेको छु। अनि धेरैजनाले मलाई यो सिडी एकदम मन परेन भन्नुभएको थियो, यो सिडी चाहिँ राम्रो मन परेन, पुरानो डिजाइनको भयो भनेको थियो। तर यो लगाइसकेपछि फेर्न मिलेन र मलाई पनि झन्झट गर्नु मिलेन, मेरो घरमा कोही पनि छैन क्या हेरिराख्ने मान्छे। अनि यो जस्तो बनाएँ मैले त्यस्तो नै बनाउनु पर्यो, यसलाई फेर्न मन चाहिँ लागिरहेको थियो। अलिक यो स्लाइडिङ डोर जस्तो बनाउनु पर्ने अलिक अहिलेको डिजाइनमा चाहिँ त्यस्तो आउँदो रहेछ भने अब मैले बनाइसकिहालेँ, त्यो भएर यो डोर चाहिँ अलिकति मन परेको थिएन है मलाई। डोर अरे यो भर्याङ चाहिँ मलाई त्यति साह्रो मन परेको थिएन, तर वाइन बार भने चाहिँ मलाई एकदमै मन परिरहेको छ। सो फाइनल डिजाइन यो यस्तो छ। तपाईँहरूलाई कस्तो लागेको थियो, तपाईँहरूलाई राम्रो लाग्यो नि नलाग्यो नि, मैले त कन्फर्म गरेर घर पनि बनाइसकेँ। जीवनमा मैले कहिले पनि घर बनाएको थिइनँ र घर बनाउन लागि कुनै पनि आइडियाहरू पनि थिएन। साथीलाई नै भनेर के गर्नुपर्छ कसो गर्नुपर्छ र इन्टरनेटमा मैले धेरै घरको डिजाइनहरू हेरेर अनि यस्तो खालको बनाउँछु भनेपछि यो नक्सा बनाएको मैले। अनि यो घरको मैले प्लान पनि बनाएको, अनि साथीले बनाएपछि मैले एक्सेप्ट गरेको। अनि मैले आमालाई पनि सोधेको थियो, आमाले त त्यति साह्रो बुझ्नुहुन्न, राम्रै छ भन्नुभयो। आमाले राम्रो भनेपछि मैले यो नक्सालाई चाहिँ मैले यो डिजाइनलाई चाहिँ मैले यो 3D डिजाइनलाई चाहिँ मैले एक्सेप्ट गरेर त्यस पछाडि हामीले घर बनाउनको लागि नगरपालिकामा हामीले प्रोसेस गरेको थियौँ। नभन्दै नगरपालिकाबाट पनि यो पास भएर आयो र त्यो पास भएर आइसकेपछि चाहिँ फेरि यस्तो झन्झट आयो कि अब कसलाई लगाउने त त्यो घर बनाउनको लागि चाहिँ बाहुनबाट स्टार्ट गर्ने कि लामाबाट स्टार्ट गर्ने कि, यसमा पनि धेरैजनाले मलाई दोधारमा पार्नु भएको थियो भने मैले जेसुकै होस् मान्छेले प्रायः घर बनाउँदाखेरि चाहिँ बाहुनबाट नै स्टार्ट गरेको देखिएको थियो। सो हामीले चाहिँ यो घरलाई चाहिँ बाहुनबाट नै स्टार्ट गरेर अनि बाहुनलाई नै हामीले कुन दिन घर बनाउँदा राम्रो हुन्छ भनेर चाहिँ त्यसको साइड हेरेर यसरी हामीले घर बनाउन सुरु गरेको थियौँ। जुन चाहिँ आमाले पहिलो इट्टा छोएर जुन हाम्रो पिलर लगाउने हुन्छ नि मेन पिलर, त्यसको लागि चाहिँ आमाले इट्टा छोएर हामीले यो घर बनाउनलाई उद्घाटन गरेको थियौँ नगरपालिकाबाट पास गरेर आएपछि। म आफैले निर्णय गरेर बाहुन विधिबाट घरको सुरुवात र साहित्य गरेँ। त्यस पछाडि मलाई खोज्नु परेको थियो ठेकेदार। ठेकेदार को लगाउने, कस्तो लगाउने, कसले जान्दछ अहिलेको यो खालको घर बनाउनु भनेर मलाई खोज्न र हेर्न एकदमै गाह्रो भएको थियो। अनि गाउँमै नजिकै रहेको हाम्रो वरपर बनाइराख्नुहुने एउटा ठेकेदार दाइसँग चाहिँ मैले घरकै छिमेकी दाइहरूबाट चाहिँ कन्ट्याक्ट गरेर अनि उहाँसँग सहमति भएर हाम्रो घरको सुरुवात चाहिँ गरेको थियौँ। अनि हाम्रो आमाले चाहिँ लड्डु किनेर त्यहाँको काम गर्ने कामदारहरू सबैलाई लड्डु पनि बाँड्नु भएको थियो। अनि त्यो हेर्दाखेरि मलाई एकदमै खुसी लागेको थियो। अनि असार महिनामा मैले घर बनाउन सुरु गरेको थिएँ। अनि त्यति बेलामा चाहिँ पुरा खोलाहरू पनि बन्द हुँदो रहेछ। अनि मलाई एकदमै महँगो परेको थियो। जुन गिटी बालुवाहरू किन्नु पर्ने थियो त्यो सबै बन्द हुँदो रहेछ। जुन राखेको बालुवा र गिटीहरू किन्नु परेको हुँदाखेरि त्यो बेलामा मलाई एकदमै महँगो परेको थियो भने फलामको दाम पनि एकदम महँगो थियो त्यति बेलामा। अनि त्यो पनि मलाई किन्न अलिकति गाह्रो भएको थियो, अलिक हाई भएको बेलामा परेको थियो। तर पनि हामीले घरको सुरुवात चाहिँ मजाले गऱ्यौँ। घर एकदम मजाले बनिरहेको थियो। अनि मेरो काकाले एकदमै हेल्प गर्नुभएको छ, अनि मेरो भेनाले पनि हेल्प गर्नुभएको छ, धेरै साथीभाइहरूले हेल्प गर्नुभएको थियो। सबैजनाको नाम लिएर सकिन्न र कसैको नाम छुट्न पनि सक्छ, किनभने म विदेशमा थिएँ। अनि विदेशको साथीभाइहरूले पनि आर्थिक सहयोगहरू धेरै गर्नुभएको छ, पैसा सापट्टि दिएर के गरेर हुन्छ। सो सबैजनाको म नाम लिँदिनँ, जो जसले मलाई सहयोग गर्नुभएको छ सबैजनालाई धेरै धेरै धन्यवाद। अनि मेरो घरको सुरुवात भएर पनि अन्त्यसम्ममा अहिलेसम्ममा हामीले सम्पन्न गरिसकेको छौँ 90% जस्तो। घर बनाउँदाखेरि यति धेरै समस्या हुँदो रहेछ कि कहिले कहाँ बिग्रिने, कहिले ठेकदारले नबुझ्ने, कहिले आफूलाई चित्त नबुझ्ने, कहिले यस्तो गरेको भए हुने रहेछ भन्ने। अनि मसँग एकदमै जिरो आइडिया थियो। झ्याल बनाउनु भन्दा अगाडि नै ग्रिल लाउनुपर्छ भनेर मैले ग्रिल लगाएको थिएँ। अनि त्यो ग्रिलमा पनि एकदमै झ्याउ भएपछि मलाई चाहिँ युपिभिसीको विन्डो हाल्नु, किनभने त्यो चाहिँ अगाडि नहाल्नु पर्ने रहेछ ग्रिल। अनि त्यस पछाडि यो अगाडिपट्टिको सिसा छ, यो चाहिँ एकदम स्लिम खालको थियो, एकदमै सर्लक्कै परेको त्यो खालको सिसा पनि मैले चाहिँ भेटिनँ, धेरै ठाउँमा खोजेँ, त्यो ल्याउन चाहिँ एकदमै गाह्रो हुँदो रहेछ। त्यो भएर मैले त्यसलाई पनि युपिभिसीबाट नै यसरी लगाएको। यो त्यो पहिलाको जस्तो राम्रो चाहिँ देखिएन, तर पनि अहिले मैले चाहिँ यो खालले लगाएर यसलाई सम्पन्न गरेको छु भने भित्रको यो हुन्छ नि, यो सिँढीको पनि छ, यो सिँढीमा पनि कसैले काठ लाउँदा राम्रो हुन्छ, कसैले ग्रिल लाउँदा राम्रो हुन्छ, के गरेर भन्नुभएको थियो भने कसैले यो भित्र चाहिँ हामीलाई टाइलमा पनि धेरैजनाले धेरै खालको कुराहरू गर्नुभएको थियो, यस्तो उस्तो भनेर। त्यो पनि मैले इन्टरनेटमा हेरेर यहीँबाट सबै चुज गरेर अहिलेसम्ममा मेरो घर चाहिँ सबै कम्प्लिट भएर यस्तो भएको छ, हेर्नुहोस् है त।
तपाईँहरूलाई लागिराखेको होला यो घर सम्पन्न भइसक्दासम्म कति खर्च भयो होला दिपेन भाइको भनेर। तर पहिला सुरुमा चाहिँ मैले के गरेँ भने हलगडाबाट इटरीमा गएर सामान ल्याएको रिक्साको भाडा पनि 100 200 यो रिक्सा भाडा भन्दै हिसाब राखेँ क्या। सानो सानोलाई पनि हिसाब राखेर पुरै थाहा थियो। तर पछि घर बनाउँदै जाँदाखेरि चाहिँ यति अल्छी लाग्यो कि हिसाब गर्न कुनै हिसाब नै राखिनँ। 50 लाखमा मैले जग्गा किनेको थियो भने घर बनाउनु झन्डै 1.5 करोडभन्दा माथि नै पुग्यो। सो यो घर चाहिँ मोर देन 2 करोड मेरो अहिलेसम्ममा खर्च भइसकेको छ जग्गा र घर गरेर। घर बनाउँदै गर्दाखेरि दिदीले आमालाई सोध्नु भएको थियो, आमा तपाईँ यो ठुलो घरमा एक्लै बस्नुहुन्छ त कि के गर्नुहुन्छ भनेर सोध्नु भएको थियो। आमाको एन्सर के छ सुन्नुहोस् है त।
अब कहिले बनाइसक्यो त्यही बेला थाहा छैन। यो पनि फाल्नु होला।
को को बस्नुहुन्छ अनि घरमा?
त्यही एउटा फुलमायाको आमा एउटा पो होला नि। को छ र अरू बस्ने?
फुलमायाको बहिनी फुलमायाको भाइलाई नराख्ने?
अर्को माथि काँक्रा हो।
अनि एक्लै बस्न सक्नुहुन्छ त तपाईँ?
अब को साथी खोज्नु त नि?
बुहारी।
बुहारी पनि हिँडिहाल्छ कमाउनु।
अनि एक्लै बसिराख्ने?
अनि के गर्नु त नि?
बिरामी भयो भने आमा?
के हुन्छ हुन्छ नि अब के थाहा।
मैले यो घरमा मेरो आमा एक्लै बस्दाखेरि सुरक्षित रहोस् भनेर मैले मेरो आमालाई जहिले 24 घन्टा देख्न पाऊ भनेर अनि मैले घरको सुरक्षाको लागि भए पनि घरको सम्पूर्ण ठाउँमा सबैपट्टिको कर्नरमा मैले सिसी क्यामेरा पनि जोडेको छु, जुन आमाको सुरक्षाको लागि र मैले आमालाई 24 घन्टा हेर्न पाऊँ। म जति बेला पनि आँखा खोल्छु र मैले क्यामेरामा जान्छु आमालाई नै देख्न पाऊँ भनेर मैले सबैपट्टि क्यामेरा पनि जोडान गरिदिएको छु। मेरो आमाको लाइफ पार्टनर मेरो बाउ चाहिँ म सानो हुँदा नै बित्नु भएको। जबबाट बाबा बित्नुभयो त्यस पछाडि आमाले धेरै दुःख पाउनुभयो अरे। घरमा कोही काम गर्ने थिएन, म छोरा सानै अनि सानै भएको कारणले घरमा गोरु जोत्ने मान्छे पनि नभएपछि आफ्नो लागि खाने कुराको आय स्रोत, इन्कमको आय स्रोत त भएन आमाको लागि। त्यो भएर धेरै दुःख गर्नुभएको थियो अरे। जहिले भनिरहनुहुन्थ्यो, मलाई हुर्काउन एकदमै गाह्रो भएको थियो अरे आमालाई। त्यही भएर पनि आमाले जहिले भन्नुहुन्थ्यो, त कहिले ठुलो हुन्छस् र मलाई पाल्छस्, कहिले मेरो पालो आउने हो भनेर भनिरहनुहुन्थ्यो म सानो हुँदा पनि। त्यही कुरा मेरो मनमा गुन्जिरहेको थियो। त्यही कारणले पनि म ठुलो भएर पैसा कमाएर मेरो आमालाई सुखमा राखौँला भन्ने जहिले मेरो माइन्डमा घुमिरहन्थ्यो। त्यही भएर पनि अनि आफ्नो घरमा पहिलाको पुरानो खालको मात्र घर भएको अनि आमालाई म एउटा घर बनाएर राखौँला भन्ने सपना बोकेर मैले पनि हिँडेको थिएँ। जुन सपनालाई अहिले साकार गरेर आमालाई मैले उसकै घरमा राख्न पाउँदाखेरि मलाई पनि एकदमै खुसी लागेको छ। अनि आमा पनि खुसी हुनुहुन्छ। फेरि मेरो आमा एकदमै बुझ्ने पनि हुनुहुन्छ। मेरो छोराछोरी विदेशमा छ, परदेशमा छ, अहिलेको लागि कमाउनु पर्छ, म एक्लै बस्न सक्छु, आफ्नो ख्याल राख्न सक्छु भनेर पनि बस्नुहुन्छ र हामीलाई पनि साथ सपोर्ट दिनुहुन्छ। एकदमै बुझ्ने लाग्छ, एकदमै खुसी छौँ हामी यति राम्रो आमा र यति बुझ्ने आमा पाएकोमा। जबबाट मैले घर बनाउन सुरु गरेँ त्यहाँबाट पैसाको महत्त्व पनि बुझेँ, समयको महत्त्व पनि बुझेँ, अनि आफ्नो परिवारलाई दिने खुसी पनि बुझेँ। घर बनाउँदाखेरि जुन पैसाले आउँथ्यो नि, 5000 रुपियाँले ढोका, 10,000ले ढोका, बिजुलीको तार किन्दा थोरै थोरै पैसाले पनि सामानहरू आउँथ्यो। अनि त्यो सामान चाहिँ जुन मेरै आमाको लागि हो, मेरै हो भन्ने जुन फिल आउँथ्यो, त्यो बेलादेखि मैले पैसाको महत्त्व पनि बुझेँ। जब मैले पैसाको महत्त्व पनि बुझेको थिइनँ, साथीभाइहरूसँग उडाउने गर्थेँ, डुल्ने गर्थेँ, घुम्ने गर्थेँ, 10,000 पैसाहरू केही जस्तो लाग्दैन थियो कमाउँदा। तर अहिले चाहिँ मलाई 10,000 पैसा भनेको पनि धेरै ठुलो रहेछ भन्ने कुरा, धेरै महत्त्व गर्दो रहेछ, यसले त धेरै सामानहरू आउँदो रहेछ भन्ने कुरा चाहिँ मैले घर बनाउँदा पनि सिकेँ। जब 10,000 रुपियाँले चाहिँ कसैले माग्छ नि त्यत्तिकै साथीभाइहरूले, त्यति बेलामा पनि मलाई त ओहो 10,000 पैसा भएको भए त म घरमा यो सामान पो किन्थेँ भन्ने फिल आउँछ। त्यो भएर पनि पैसाको महत्त्व पनि घर बनाउँदा बुझाउँदो रहेछ भन्ने मलाई घर बनाउनले सिकायो भने धेरै कुराको जिम्मेवारी पनि सिकायो। घर बनाउँदाखेरि धेरै दुःख भएको थियो, धेरैजनाको साथ सपोर्ट पायो। उहाँहरूको नाम लिँदाखेरि त कसैको नाम छुट्टिन्छ, छुट्यो भने मन दुख्न सक्छ। सबैजनालाई जो जसले मलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गरिदिनु भएको थियो उहाँहरूलाई मनैदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। सो मैले मेरो आमालाई बनाइदिएको घर तपाईँहरूलाई कस्तो लाग्यो, मन पर्यो भने लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला। अनि बाजे र बोजू बिरामी भएको कारणले, बोजू त हस्पिटलमै हुनुहुन्छ, त्यसै कारणले मैले भ्लग बनाउन सकिरहेको छुइनँ। अनि आजको भ्लग पनि मन पर्यो भने लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर साथ दिन पनि नभुल्नु होला। So thank you so much for watching and see you in the next vlog. Bye bye guys.